प्रशासनले दोषीलाई कारबाही र कार्यालयमा लागेको ताला खोल्न पहल नगरे आन्दोलन गर्ने चेतावनी दिँदै डुडुवा गाउँपालिकाले बुधबार पत्रकार सम्मेलन गरेको छ। बाँके जिल्लाको डुडुवा गाउँपालिकामा लागेको ताला नखुल्दा अत्यावश्यक लगायतका सम्पूर्ण सेवाहरू ठप्प भएको छ। कार्यालयमा तालाबन्दी गरिएको करिब 2 हप्ता बितिसक्दा गाउँपालिकाको काम काज ठप्प भएको छ। गाउँपालिकाले बुधबार पत्रकार सम्मेलन गर्दै घटनामा संलग्नलाई आवश्यक कानुनी कारबाही र तालाबन्दी खुलाई कार्य सुचारु गरिदिन जिल्ला प्रशासन कार्यालय बाँकेलाई अनुरोध गर्दा पनि ताला खोल्ने विषयमा कसैको पनि पहल नगरेको बताउँदै गाउँपालिका अध्यक्ष नरन कुमार चौधरीले भने,
उहाँहरू आउनुभयो, आउनु लगत्तै अर्को ग्रुप, जुन ग्रुप चाहिँ 26 गते गएर कोठा कोठामा प्रशासनिक भवनमा तोडफोड गरेको, भिजुअल बनाएको, त्यही ग्रुपहरू आए। आएर फेरि उहाँहरूले त्रास देखाउँदै अनि फेरि हाम्रो चाहिँ कर्मचारीहरू बाहिर निस्केर गए। फेरि अर्को दिन उहाँहरूले गेटमा आएर आन्दोलन गरे, विभिन्न नाना तरिका गाली गलौज समेत। हामीले पनि यहाँ लगभग 2500 3000को सङ्ख्यामा एउटा हामीले जिएनजीबाट शहीद भएका व्यक्तिहरूको श्रद्धाञ्जली सभाको रूपमा हामीले एउटा कार्यक्रम गऱ्यौँ। कार्यक्रम गरेर हिजो हाम्रो कार्यपालिका मुला गाउँ कार्यपालिकाको बैठक हो। त्यो बैठकमा हामीले यस सम्बन्धमा तुरन्त छानबिन गरी दोषीमाथि कारवाही अविलम्ब गर्नु भनेर एउटा यहाँबाट निर्णय गरेर जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीलाई हिजो बुझाइएको हो। र सो सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट पनि हामीलाई स्पष्ट आश्वासन नआएको।
यस्तै कार्यपालिकाको बैठकले वडा नम्बर 4 का वडा अध्यक्ष एवं कार्यपालिका सदस्य सगिर खाँको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा डुडुवा 1 का वडा अध्यक्ष पटेश्वर कुर्मी, वडा नम्बर 6 का गाउँसभा सदस्य राधेश्याम मुराउ र सहयोगी शिवकुमार मौर्य रहेका छन्।
अहिलेसम्म तालचा खुलेको छैन। कानुनी हिसाबले हामी अफिसमा गएर काम गर्ने हो भने तालचा प्रत्येक कोठाको तालचा खोल्दा मुचुल्का सहित हुनुपर्छ। प्रहरीहरूले बनाएको मुचुल्का नभइकन तालचा हामीले खोल्न सक्दैनौँ। त्यो सबैले जानकारी गराउँदछु। हाम्रा कर्मचारीज्यूहरू अब सबैको लागि दसैँ आइसक्यो। अब आइतबारसम्म मात्रै, आज बुधबार, भोलि बिहिबार, पर्सि शुक्रबार, आज समय गयो। अब भोलि बिहिबार, पर्सि शुक्रबार र आइतबार 3 दिन मात्रै अफिस खुल्छ। 3 दिनमा हाम्रा कर्मचारीहरूले ताला बेलैमा खुल्यो भने रात दिन खट्नु हो भने सायद सम्भव छ कि तलब उहाँहरूले पठाउन सक्नुहुनेछ, नत्र भने त्यो पनि अब सम्भव चाहिँ देखिँदैन। र कर्मचारीहरू समेतले शास्ति भोग्नुपर्ने अहिले अवस्था आएको छ। अब यसको बारेमा कर्मचारीहरूले आफ्नो छुट्टै तपाईँहरूले पनि सोच्नुहोस्, प्लानिङ गर्नुहोस्। डुडुवा गाउँपालिकामा म तपाईँहरूलाई भन्छु, आज होइन 74देखि नै डुडुवा गाउँपालिकाले गरे गराएको क्रियाकलापमाथि केही होइन भने 500 मुद्दाभन्दा कम छैन। प्रत्येक एउटा एउटा स्टेप स्टेपमा नरेन्द्र चौधरीले भ्रष्टाचार गर्यो, डुडुवाले भ्रष्टाचार गर्यो, कानुन मिचेर काम गर्यो, तर एउटा पनि केसमा हामीमाथि कुनै पनि मुद्दा नलागेको म तपाईँहरूलाई जानकारी गराउँछु।
पत्रकार सम्मेलनमा जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरी, गाउँपालिका उपाध्यक्ष साहिदा बानो, वडा अध्यक्ष दुर्गा प्रसाद वर्मा, आमोद कुमार तिवारी, सकिर खाँ, प्रमुख प्रशासकीय अधिकृत अशोक कुमार पाण्डे, वडा सदस्य र कर्मचारीहरूको सहभागिता रहेको थियो।